तपाईले कहिले यस्तो घर देख्नु भएको छ जसको भित्रका सबै गतिविधिहरू बाहिरबाट देखिन्छ? हो, तपाईले सही सुन्नुभयो, यो साँच्चीकै मानिसहरूको बसोबास गर्ने घर हो। संसारमा यस्ता अचम्मका घरहरू छन् जहाँ घर पुरै सिसाले बनेको छ, कतै घरहरू हावामा झुन्डिएका छन् र कतै त टोयलेटको डिजाइन अनुसार बनाइएको छ। अब सुरु गरौँ विश्वकै सबैभन्दा अचम्मका घरहरूको यात्रा। घर नम्बर 1, हाउस ना, जापान। संसारमा तपाईहरूले महँगो, सस्तो, उल्टो, सिधा, सानो, ठुलो या त कुनै अचम्मका घरहरू पक्कै पनि देख्नु भएको छ होला। तर जापानको टोकियोमा बस्ने मानिसहरूले संसारकै सबैभन्दा अजीब र अनौठो घर बनाएका छन् र यस घरको नाम राखिएको छ फुल्ली ट्रान्सपेरेन्ट हाउस। यस घरका सबै पर्खालहरू सिसाका छन्। जापानको टोकियोमा अवस्थित यस घरमा बाहिरबाट भित्रको हरेक गतिविधि देख्न सकिन्छ। यहाँको बाथरुम मात्र देख्न सकिँदैन, बाँकी सबै पारदर्शी छ। जापानी आर्किटेक्ट सु फुजिमोटोले डिजाइन गरेको यो घर हाउस नाको नामले पनि चिनिन्छ। नम्बर 2, बर्लिङ जाइन हाउस, नेदरल्यान्ड। गोलो आकारका 3 तले घर जसले तपाईलाई एलियन प्लानेटमा भएको अनुभव गराउँछ। यस्ता घरहरू कम ठाउँमा बनाइएका छन् र बेडरुम, बीचमा बाथरुम र माथि लिभिङ एरिया रहेका यी घरहरू धेरै मोडर्न छन्, तर सानो स्पेस र महँगो मूल्य भएकोले यहाँ बस्न गाह्रो छ। नम्बर 3, टिटलेड रिटर रोटेटिङ हाउस, बेलायत। साथीहरू, तपाईले कहिले यस्तो घर देख्नु भएको छ जुन खम्बामा बनेको छ र हावामा घुमिरहेको छ? यदि देख्नु भएको छैन भने यसलाई हेर्नुहोस्। हावाको गतिका अनुसार घुम्ने यो घर काठ र सिसाले बनेको छ। 2016मा निर्माण सुरु भई 2018मा तयार भएको यो घर एकदम युनिक छ। नम्बर 4, स्किनी हाउस, पोल्यान्ड। यो घरको चौडाइ केवल 1.3 मिटर रहेको छ। बाहिरबाट हेर्दा यसमा को नै बस्न सक्छ भन्ने सोचिन्छ, तर भित्र सबै सुविधाहरू छन्। बाथरुम, लिभिङ रुम र बेडरुमका साथसाथै अरू विभिन्न सुविधाहरू पनि रहेका छन्। यो घर साँघुरो भए पनि बौद्धिक डिजाइनले भरिएको छ। Number 5, the Flintstone house, America. तपाईले the Flintstones भन्ने कार्टुन हेर्नुभएको छ? गोलो ढुङ्गा झैं देखिने यो घरको डिजाइन कार्टुन लुकमा आधारित छ। भित्र पनि थिम अनुसारका कोठा, फर्निचर, बाथरुम सबै प्राकृतिक शैलीमा डिजाइन गरिएको छ। यस्तो घरमा बाँच्न पाउनु भनेको सपना पूरा हुनु जस्तै हो। Number 6, upside down house, Poland. सधैँ घरको छाना माथि हुन्छ भन्ने हामी सोच्दछौँ, तर पोल्यान्डको यो अनौठो घरमा सबै थोक उल्टो छ। छाना तल छ र फ्लोर माथि छ। भित्र जाँदा तपाईलाई लाग्छ तपाई आफै उल्टिनु भयो कि के हो। सबै फर्निचर, भान्साका सामग्री, पलङ, लाइट सब उल्टो छ। यो घर खासमा पर्यटकहरूको लागि बनाइएको हो र यसले रमाइलो अनुभव दिन्छ। नम्बर 7, ग्लास लग्लो होटल, फिनल्यान्ड। साँच्चै जादुमय अनुभव लिन चाहनुहुन्छ भने यो घर हेर्नुहोस्। हिउँ परेको जंगलको बीचमा पारदर्शी सिसाबाट बनेको यो घर जसबाट तपाईले आकाशमा देखिने स्टार हेर्न सक्नुहुन्छ। भित्र तातो हिटर, कोजी बेड। यस्तो घरमा एक रात बिताउन पाउनु भनेको पनि जीवनको सबैभन्दा सुन्दर अनुभव हुन सक्छ। नम्बर 8, the toilet house, दक्षिण कोरिया। हो, तपाईले ठिक सुन्नुभयो, यो घर टोयलेटको आकारमा बनाइएको छ। दक्षिण कोरियामा रहेको यो टोयलेट हाउस सेनिटाइजेसन र हाइजिनको महत्त्व दर्शाउने उद्देश्यले बनाइएको हो। भित्रबाट हेर्दा विशाल टोयलेट बाउल जस्तो देखिने यो घर, यसभित्र भने सबै आधुनिक सुविधाहरू छन्। साँच्चै भन्नुपर्दा यो घर क्लिन आइडिया हो। Number 9, the crooked house, Poland. जुन घरको भित्तै सिधा छैन भने के तपाईँ त्यहाँ बस्न सक्नुहुन्छ? पोल्यान्डमा रहेको यो क्रुक्ड हाउस यस्तो घर हो जुन कार्टुन स्टाइलमा बाङ्गो छ, तर निकै सुन्दर रहेको छ। यो घर एक महलको हिस्सा हो जहाँ क्याफे, पसलहरू पनि छन्। यस घरको अनौठो र सुन्दर बनावटका कारण यहाँ फोटो खिच्न हजारौं पर्यटकहरू दैनिक आउने गर्छन्। नम्बर 10, ज्याङ्सी वाइजिङ भ्याली हाउस, चाइना। यी घरहरू चट्टानको छेउमा झुन्डिएका छन्। आधा घर चट्टानसँग टाँसिएको छ भने आधा हावामा झुन्डिएको छ, तर त्यस घरलाई अडाउनका लागि तल पिलरहरू बनाइएको छ। तपाई सोच्न सक्नुहुन्छ, भुइँ छैन, जमिन छैन, केवल पिलरको सहारामा हावामै झुन्डिएको घर। र यस घरको झ्यालबाट हेर्दा तल 1000 फिट गहिरो खोज देखिन्छ। नम्बर 11, एलिडे आइसल्यान्ड। साथीहरू, अब हामीले जुन घरको बारेमा भन्न गइरहेका छौँ त्यो घर एकदमै शान्त ठाउँमा रहेको छ। विश्वको सबैभन्दा एक्लो आइसल्यान्ड। यहाँ एक मात्र घर छ, बिना इन्टरनेट, बिना बिजुली, एकदम शान्तमा बस्न चाहनेका लागि स्वर्ग जस्तै रहेको यो ठाउँको दृश्य पनि निकै सुन्दर छ। साथीहरू, अब तपाईँ भन्नुहोस्, यी मध्ये कुन घर तपाईलाई सबैभन्दा मन पर्यो? मौका पाए कुन घरमा बस्न चाहनुहुन्छ? कृपया कमेन्टमा लेख्नुहोस् र यदि तपाईलाई यस्तो रोचक भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को यस्तै अचम्मको यात्रामा। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।